Thank you so much for this response. म दिवाकर रिजाल, CEO of Baama Consultant Service Private Limited. नाम अलिकति युनिक छ, बा आमा है, कहाँबाट आयो यो भन्ने जस्तो लाग्ला है। हामी आएको चाहिँ बा आमाबाटै हो है। फेरि त्यो भएर पनि मैले बा आमा भनेर आफ्नो कम्पनी खोलेको छु र बिएनबी हस्पिटलमा सधैँ यसरी चाहिँ ट्रेनिङ कन्डक्ट गर्न अवसर मिलिरहेको छ। सो बिएनबी हस्पिटल म्यानेजमेन्ट, HR सबैलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरूसँग अपरेसन थिएटरको जो जति पनि कलिगहरू हुनुहुन्छ, तपाईँहरूसँग आज इन्टरेक्सन गर्न आएका छौँ। यसलाई वान वे नसोच्नु होला। दो म माइकको अगाडि छु, तर म माइकभन्दा पनि तपाईँहरूसँग नजिक हुन चाहन्छु, नजिक बसेर केही सिक्न चाहन्छु र केही सिकाउन चाहन्छु। सो यहाँ के के कारणले आइपुग्नु भयो, कसैले केही सेयर गर्न सक्नुहुन्छ? Why are you here? किन आइपुग्नु भयो जस्तो लाग्छ आज? एनिवे, हामी यहाँनिर केही सिक्न आएका छौँ, राइट? सो के सिक्न आयो होला त? त्यो सिक्ने दौरानमा तपाईँहरूबाट पनि मैले सिक्न सक्छु एज वेल एज मबाट पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। सो यसलाई चाहिँ एउटा ओपन माइन्ड सेसन राखौँ।
Hello, namaste everyone. It's me, Asmita Dhungana. I'm staff nurse currently working in BNB OT as a scrub nurse. आज यदि म यहाँ नआएको भए मैले धेरै कुरा अब मिस आउट गर्थेँ होला। अब त्यो कम्युनिकेसनहरू, हजुरहरूले जुन जुन टेक्निकहरू सिकाइसक्यो मलाई, जुन चाहिँ मैले आफ्नो प्रोफेसनल वर्कमा उतार्न सक्छु होइन, त्यो कामहरू सिक्न पाएँ मैले। इफ त्यो नसिकेको भए मलाई हेल्प हुँदैन थियो मलाई फर्दर ग्रो गर्नको लागि। त्यसले मलाई धेरै, अब यो कुरा सिकेपछि मलाई धेरै मोटिभेसन हुनेछ र मैले त्यो आफ्नो के अरे कामहरूमा ल्याउने छु हजुरहरूले सिकाइसकेको कुराहरू होइन। त्यही भएर thank you त्यसको लागि।
इन्स्ट्रुमेन्ट केयर, अब सामानहरू चाहिने नै सामानहरू छ भने त्यो खसाल्ने गर्ने गर्न भएन, एकदम केयर गर्नु पऱ्यो इन्स्ट्रुमेन्टहरूको। अनि त्यसपछि कम्युनिकेसन के हुँदैछ, हामीलाई के सामानहरू चाहिन्छ, त्यसको लागि सर्कुलेटिङसँग पनि हामीले कम्युनिकेसन गर्नु पऱ्यो। सर्जनसँग कुन सामान चाहिने हो ड्युरिङ सर्जरीको बेलामा, स्टेपहरू त्यही अनुसारको कम्युनिकेसन गर्दै गर्नु पऱ्यो होइन। अनि त्यसपछि अब कतै पानीहरू पोखिया छ भने हाउसकिपिङको दिदीहरूलाई त्यो पुस्नहरूको लागि पनि भन्नु पऱ्यो। त्यो भएर कम्युनिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अनि त्यसपछि अब सर्जरी सकिसक्यो भनेपछि त सामान त्यतिकै छोड्ने कुरा हुँदैन होइन। सर्जिकल हाम्रो वेस्टेजहरूलाई कसरी डिस्पोज गर्ने भन्ने कुरा पनि स्क्रब नर्सकै हातमा रहन्छ। अनि त्यसपछि अर्को एउटा पोइन्ट चाहिँ dismantling, disinfection, packing and sterilization. अब सानो के अपरेसन सकिसक्यो, त्यसलाई डिसमेन्टल गरेर कसरी डिसइन्फेक्टेन्ट गर्ने, प्याकिङ गर्ने, अनि त्यसपछि पुनः रिस्टेरिलाइजेसनको लागि लैजाने काम चाहिँ स्क्रब नर्सको। अब अर्को चाहिँ सर्कुलेटिङ नर्स। सर्कुलेटिङ नर्समा चाहिँ के के पर्दछ भने ओटी रुम प्रिपेरेसन गर्नु पऱ्यो पहिला होइन। ओटी रुम प्रिपेरेसन गरेपछि पेसेन्ट बेलाउने काम हुन्छ। त्यसपछि इन्स्ट्रुमेन्टहरू चाहिँ त्यही अनुसारको प्रिपेयर गर्नु पऱ्यो, के केस गर्न लगाएको हो त्यो अनुसारको, जस्तो न्युरो गर्न लगाएको हो कि अर्थो गर्न लगाएको हो कि सर्जरीको केस गर्न लगाएको, त्यो अनुसारको चाहिँ प्रिपेरेसन गर्नु पऱ्यो। अनि त्यसपछि सर्जरीको बेलामा चाहिँ अब सामानहरू खोल्नु पऱ्यो नि त। अब स्क्रब नर्सले आफै खोल्ने कुरा त हुँदैन, त्यसमा प्याक गरेको सामानलाई होइन। त्यो सामानहरू खोल्न, चाहिने सामानहरू प्रिपेयर गर्न, जोड्नहरूमा चाहिँ सर्कुलेटिङ नर्सको चाहिँ रोल हुन्छ।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ दीक्षिका खरेल। म चाहिँ एउटा स्टाफ नर्स हो। अहिले चाहिँ बिएनबी हस्पिटलको चाहिँ ओटी डिपार्टमा चाहिँ एज अ एनेस्थेसिया नर्स चाहिँ वर्क गरिरहेको छु। अनि आजको चाहिँ हाम्रो यो बिएनबी हस्पिटलमा चाहिँ बामा कन्सल्टेन्टले चाहिँ एउटा ट्रेनिङ सेसन चाहिँ अर्गनाइज गर्नुभएको थियो। त्यसमा चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। हाम्रो एउटा ग्रुपै थियो ओटीको। त्यसमा हामीले कम्युनिकेसन स्किल्सदेखि लिएर how to handle in a very difficult situation, अनि how to handle our instrument properly, अनि how to deal with patient भनेर चाहिँ मजाले सिक्न पायौँ। अनि यो अहिलेको ट्रेनिङ सेसनमा चाहिँ हामीले चाहिँ नथाहा पाएको कुरादेखि लिएर थाहा पाएको कुरालाई चाहिँ अझ राम्रोसँग चाहिँ बिल्डअप हुने गरी चाहिँ सिक्न पायौँ। त्यसको लागि चाहिँ आज यो ट्रेनिङ सेसन राखिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद बामा कन्सल्टेन्ट र बिएनबी हस्पिटललाई। Thank you.
So leadership is not about responsibility, but how you act yourself. तपाईँले कसरी एक्ट गर्नुहुन्छ त्यो situation. So by the way, यो त एउटा साधारण भिडियो मात्र हो, एउटा कुनै मुभीको क्लिप थियो, होइन? तर हामीले हाम्रो रोलमा कसरी लिड गर्न सक्छौँ? Please share your some insight, how you can lead. Are you leader or not? Raise your hand if you are leader then.
सो आफूले आफूलाई लिडर मान्नु भएको छैन अहिलेसम्म? जसले उठाउनु भएको छैन उहाँलाई भाते निन्द्रा लागेको हो त? होइन होला। सो गाह्रो के हुन्छ भने म एक्चुअली लिड गरिरहेको छु कि छैन त भन्ने चिज कन्फ्युजन हो।
मेरो नाम चाहिँ भगवती ढकाल रेग्मी। म बिएनबी अपरेसन थिएटरमा काम गरेको चाहिँ मैले 3 वर्ष भयो। As a health care personnel हामीले गरिरहेकै कुरा हो हुन त होइन, तर पनि यो सेसनमा आएर चाहिँ हामीले प्रोफेसनलिजम, कम्युनिकेसन आदिको बारेमा चाहिँ ब्रिफली चाहिँ डिस्कसन जस्तो गऱ्यौँ होइन। डे टु डे युज गरिरहेको कुरा नै हो हुनलाई, तैपनि कसरी चाहिँ कम्युनिकेसन गर्ने, कसरी गुड लिसनर हुने भन्ने कुराहरूदेखि लिएर प्र्याक्टिकल कुराहरूको बारेमा चाहिँ डिस्कसन भयो। आज यो सेसनमा म नआएको भए चाहिँ कम्युनिकेसनदेखि लिएर टेक्निकल स्किलहरू कसरी युज गर्ने भन्ने कुराहरूलाई चाहिँ ठुलो मिस हुन्थ्यो होला। त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।